म भित्र पसेको थिएँ, हाम्रो दाजुभाइलाई पस्नु दिएन त्यहाँ। के अरे चिठी काटेको छैन अरे, चिठी नदिनु त उनीहरूको गल्ती हो। दार्जिलिङमा 2 तारिक चाहिँ बोलाएको हो, हाम्रो छेवाङ भाइ र सुमेन्द्र भाइ खुद जानुभएको, तर त्यहाँ पनि 8:33 उनीहरूको वक्तव्य सुनेरै फर्केको। उनीहरूको इन्डस्ट्रीमा लस लाग्यो भनेरै त्यो पनि आज पनि त्यही बात गरिरहेको छ। बल्ल बल्ल बढ्यो हाम्रो ट्रेड युनियनकोहरूले, हामी त 20देखि झर्दै झर्दिनँ भनेर भन्दा भन्दा बल्ल बल्ल 1 रुपियाँ 50 पैसा बढ्यो। तब मलाई चित्त परेन, मैले बोल्छु भने मलाई बोल्नु दिएन भित्रबाट। कसले भन्दा हाम्रै दाजुभाइहरूले बोल्नु दिएन। किन बोल्नु दिएन त? म त मूर्ति होइन नि त। म 2 घन्टा 3 घन्टा चुप बस्नु सक्दिनँ। मेरो संविधानमा पाएको अधिकार लिनु आएको म, तर म चुप बस्नु सक्दिनँ। तर म मानव हो, म पनि बुझ्छु र बोल्नु पाउनुपर्छ। मलाई त्यहाँबाट चाहिँ मैले श्रमिकलाई मेरो अधिकार, श्रमिकको भवनमा श्रमिक बोल्नु नपाउने चाहिँ कुन चाहिँ संविधानमा कुन चाहिँ अधिकारमा लेखेको छ? म किन बोल्नु पाइनँ?
फेरि बिर्सिन्छ अहिले।
किन मलाई त्यहाँबाट हाम्रै दाजुभाइहरूले मलाई मालिकको सामुने तिमीले देऊ त 10-20% बोनस, तिमीले दिलाउ त, हामी सब बाहिर जान्छौँ रे। अन्त योभन्दा अगाडि हाम्रो पैसा तिमीहरूले किन बोल्देऊ त?
Thank you ल।
किन बोल्दैनौ? अहिले बोनसको समयमा चाहिँ बोल्नु आउँदैछौ त। योभन्दा अगाडि चाहिँ 16,90,63,588 रुपियाँ मालिकले हाम्रो लङभ्यूको पैसा खायो त, लगिरहेको छ त, ड्युस राखिरहेको छ त। यसको विषयमा बोल्नु आउन। अहिले जस्तै एकतामा बोलिदिदेऊ त। हामी तब भन्थ्यौँ हाम्रो दाजुभाइ रहेछ, संविधानमा पक्का उहाँले इमान्दारितासँगले ट्रेड युनियन चलाएको रहेछ भनेर हामी गर्व मान्थ्यौँ। तर म एउटा श्रमिकभित्र बोल्नु नपाउनु, मलाई किन घसेटेर अम्लाले घसेट्दै निकाल्ने हो त? म अम्लाले घसेटिन माग्नु बदनामी हुनु आएको होइन।
कसले चाहिँ निकाल्यो तपाईँलाई?
मेरो संविधानभित्र पाएको अधिकार 20% बोनस, 4 दिनको दसैँ खुसी माग्नुलाई म आएको हो।
कसले निकाल्यो? कसले निकाल्यो? कसले निकाल्यो तपाईँलाई?
तर यहीँ भित्र भएकोले तपाईँ बाहिर जानुहोस्, डिस्टर्ब भयो अरे, यो मिटिङ बन्द गर्छु अरे, अब बगान बन्द गर्छ अरे, मलाई त विभिन्न खालको ब्लेमहरू आयो। तर म यो बगान बन्द गर्नुलाई म आएको होइन। मैले रेकर्ड ब्रेक गरेको छु। मैले एकै दिनमा 110 केजी पत्ती टिपेको हो। यत्रो पत्ती टिप्दाखेरि म बिमारी पर्दाखेरि पनि त्यो मालिकले मेरो नाउँमा म बिमारी परेर ओछ्यानमा सुत्दा तर मेरो नाउँमा नोटिस काट्यो, तर म बाहिर प्लान भएको थिइनँ। तब म हिँड्नु नसक्ने अवस्थामा गएर मैले म्यानेजमेन्टको मान्छेलाई मेरो नाउँमा किन नोटिस काट्दैछौ, म मर्यो भनेर तिमीहरूले हेर्नु आएनौ, 110 केजी पत्ती टिपेर म बिमारी भएको थिएँ भनेर मैले भन्दाखेरि आज यो यत्रो दाजुभाइ दिदी बहिनीहरूले आज यो पीडित श्रमिकमाथि किन नबोलिदिएको त? हाम्रो यत्रो पिएफहरू लाखौँ रुपियाँ मालिकले लगिरहेको छ, लाखौँ नभएर करोडौँबाट पनि अरबौँ अरबौँ पैसा मालिकले राख्दैछ त। गरिबी अरे यत्रो यत्रो 44-45वटा ठुल्ठुलो इन्डस्ट्रीहरू चलाउनेले तर 8-33 बोनस भन्नु लाज मर्दोको कुरा हो। तर तब हामी यो भन्छौँ, हाम्रो श्रमिकले गोली खाएर संविधानमा पाएको अधिकार जबसम्म हामी पाउँदैनौँ तबसम्म हाम्रो आन्दोलन चाहिँ जारी रहनुपर्छ, जारी रहनुपर्छ। हाम्रो संविधानमा पाएको अधिकार हाम्रो खुनको महत्त्वपूर्णको अधिकार हो। हाम्रो बोनस 20% बोनस हुनुपर्छ।